मेरो विषय चाहिँ शक्तिको काम गर्ने बाटो, शक्तिको काम चाहिँ कसरी गर्ने भन्ने कुराहरू है। त्यसैले हामी पहिले शक्तिको काम गर्नुभन्दा अगाडि हामी अघि नै भने नि तयार हुनुपर्छ। हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ, एकअर्काको अधीनमा रहनु आवश्यक छ। हामी रहन्छौँ नि, आमेन। धेरैले चाहिँ भन्नु भएन है आमेन। हामी के अरे आमेनको अर्थ सबैलाई थाहा छ। हामी चाहिँ सधैँ यस्तै होस्। अनि हामी जब अधीनतामा रहेनौँ भने ख्रिस्ट पनि के हुनुहुन्थ्यो, परमेश्वरको अधीनतामा हुनुहुन्थ्यो। आमेन। त्यसरी हामी पनि मण्डली परिवार पनि हाम्रो अगुवाको अधीनतामा रहनुपर्छ। अनि त्यसैले अधीनता भनेको अनि उहाँहरूको अधीनता, उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ मान्नु आवश्यक छ। हामीलाई उहाँहरूले आत्मिक कुराहरू खुवाइराख्नुहुन्छ, आत्मिक बाटोमा हिँडाइराख्नुहुन्छ। उहाँहरूले चाहिँ जहिले पनि के त, येशू ख्रिस्टले चाहिँ के भन्नुभयो, तिमीहरू चाहिँ अनन्त जीवन पाओस्, यो हेतुले आएको म, यो कारणले आएको हो, तिमीहरू चाहिँ नाश नहोस् भनेर आउनुभएको हो नि त, होइन? अब तपाईँ हामीले लिनु नलिनु तपाईँ हाम्रो कुरा हो नि त, होइन? त्यो हो क्या। अनि पास्टरहरूले पनि अगुवाहरूले पनि उहाँहरूले के भन्नुहुन्छ, तपाईँ हामीलाई किन कराउनुहुन्छ, गल्ती गर्दै गर्दा किन यस्तो किन गर्यो, यस्तो किन भन्नुहुन्छ भन्दाखेरि तपाईँ हामी पनि त्यो गलत बाटोमा नजाओस् भनेर उहाँहरूले सिकाउनुहुन्छ। अनि उहाँहरूले यदि सिकाउनु भएन भने फेरि त्यसको उहाँहरूले लेखा लिनुपर्छ क्या। थाहा छ नि तपाईँहरूलाई, बाइबलमा छ नि, धर्मशास्त्र बाइबलमा पनि अगुवाहरूको के अरे चुनौतीको कुरा छ नि। अगुवाहरूले के अरे जुन कुराहरू उहाँले देखेको कुराहरू, उहाँले गल्ती गरेको कुराहरू नभन्दै गर्दाखेरि के परिणाम आएको छ भन्ने कुरा त सबैलाई थाहा छ। तपाईँ सबैजना पढ्ने व्यक्तिहरू हुनुहुन्छ, होइन? त्यसैले हामी ठट्टा नगरौँ है, हामी परमेश्वरको वचन अनुसार जिउने कोसिस गरौँ। आमाकै गर्भबाट हामी सिकेको हुँदैनौँ, तर यहाँ सिकाउँदै गर्दाखेरि, यहाँ भन्दै गर्दाखेरि चाहिँ त्यो हृदयमा राख्न ज्ञान बुद्धि प्रभुसँग माग्नु आवश्यक छ। त्यसैले आज मैले विषय शक्तिको काम गर्नु बाटो भनेर कसरी गर्ने, त्यो बाटोहरू चाहिँ कसरी कुन कुन ठाउँमा छ भन्ने कुरा चाहिँ यहाँनिर योनाको पुस्तक, योनाको पुस्तक 3:5 र 6 तपाईँहरूले कसैले पढिदिनुहोस् त।
निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राज पोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे।
अनि यहाँ सुन्नुभयो नि, अब यो बिचबाट किन ल्याएको होला भन्नुहुन्छ होला है। तपाईँले यो पुस्तक योनाको पुस्तक 1 देखि तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर योना चाहिँ के छ त, परमेश्वरले जुन ठाउँमा जा भन्दै गर्नुहुँदा ऊ के गरेको छ, भाग्नु आँटेको थियो होइन, निनवेमा जा भनेको थियो, तर तर्सीतिर भाग्दै थियो नि त। अनि त्यो भाग्दै गर्दाखेरि त्यो एउटा यस्तो मजाको कुरा मैले त्यहाँ त्यो पढ्दै गर्दा मैले याद गरेँ क्या। किन भन्दाखेरि निनवेसम्म जा, त्यहाँनिर चाहिँ म आफै सृष्टि गरेको व्यक्तिहरू चाहिँ यस्तो हुँदैछ, त्यहाँ चाहिँ यसरी नष्ट हुनु आँटेको छ, तिनीहरू चाहिँ दाहिने देब्रे के पनि चिन्दैन, त्यहाँनिर चाहिँ यति धेरै डरलाग्दो पाप फैलिरहेको छ, त्यहाँनिर चाहिँ यस्तो गर्नु जा, तैँले जा भन्दै हुनुहुन्छ। तर के गरेको छ योनाले, के गरेको छ, ऊ यतातिर गइरहेछ क्या तर्सीतिर। किन भन्दाखेरि ऊ चाहिँ भाग्दैछ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भने उसलाई सबै कुरा थाहा छ नि त। अनि उसलाई थाहा भएको कारणले के गर्छ, भाग्दैछ। ए त्यस्तो व्यक्तिहरूलाई त के अरे उहाँले चाहिँ फेरि उयो गयो भने फेरि के हुन्छ, उहाँले क्षमा गरिहाल्नुहुन्छ भन्ने उहाँलाई थाहा थियो कि नि, त्यो भएर के हुन्छ भाग्दै गर्छ। तर पनि परमेश्वरले उहाँलाई भाग्दै गर्दा पनि छोड्नु भएन। अनि एउटा त्यहाँनिर के मजाको कुरा मैले एउटा भेटाएँ भने नि, त्यहाँ जाँदै गर्दाखेरि त्यो डुङ्गामा चाहिँ के भयो, आँधी बेरी हुरी बतास आयो नि होइन, हो कि होइन? अनि मैले त्यो के अरे त्यो अध्याय गर्दै गर्दा, त्यो वचन अध्ययन गर्दै गर्दाखेरि चाहिँ मैले एउटा सबैभन्दा मजाको कुरा त्यहाँ एउटा प्रकाशको कुराहरू पाएँ कि डुङ्गामा त ऊ मात्रै थिएन नि त, सबै मान्छेहरू थियो नि त।
एउटा मैले त्यहाँ के पाएँ भने एउटा उदाहरणको लागि हाम्रो एउटा मण्डली परिवार त्यहाँ क्या, त्यो डुङ्गाभित्र चाहिँ एउटा यो उदाहरणको लागि यो मण्डली चाहिँ डुङ्गामा छौँ, हो कि होइन? उदाहरणको लागि मैले त्यतिखेर पढ्दै गर्दाखेरि परमेश्वरले मलाई प्रकाश दिनुभएको। अनि त्यो डुङ्गामा भएको व्यक्ति चाहिँ के छ, एउटा उदाहरणको लागि यहाँ मण्डली परिवारमा एकजना व्यक्ति के त परमेश्वरको आज्ञालाई नमान्ने व्यक्ति, परमेश्वरले के गर भन्नुभएछ, यो कुरा गर यो कुरा नगर भन्ने व्यक्ति हुनुहुन्छ भने साँच्चै नै त्यस्तै आँधीबेरी है मण्डलीमा आउँदो रहेछ भन्ने कुरा मैले त्यो प्रकाश पाएँ। अनि त्यो प्रकाश पाउँदै गर्दाखेरि हामीलाई परमेश्वरले भन्नुभएछ नि, तिमीहरू चाहिँ एउटा मण्डलीको एउटा तिमीहरू चाहिँ के हो, अङ्गहरू हो भन्छ होइन। अनि एउटा हात यहाँ एउटा औँला काट्यो भने सबैलाई दुख्छ नि, दुख्छ दुख्दैन? त्यसैले तपाईँ हामी पनि एकजना व्यक्ति उदाहरणको लागि परमेश्वरले जुन कुरा गर भन्नुभएको थियो, जुन कुरामा जा भन्नुभएको थियो, निनवे सहरमा जा भन्नुभएको थियो, तर ऊ चाहिँ उतातिर तर्सीतिर भाग्दै गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँ चाहिँ ठुलो समस्या आयो नि त। अनि सबैजनाले आफ्नो आफ्नो के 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 पुकार्न थाल्यो होइन। अनि त्यहाँनिर अन्तिममा के भयो त, कोबाट रहेछ भन्दाखेरि त्यहाँ हुरी बतासहरू आउँदै गर्दाखेरि योनाबाट चाहिँ गल्ती भएको रहेछ। त्यहाँनिर चाहिँ जब उसलाई समुद्रभित्र के अरे फ्याँकिएन नि, तबसम्म त्यो आँधीबेरी रोक्यो, रोकेन नि, रोक्यो त, रोकेन नि होइन। अनि त्यसैले त्यो मैले त्यो कुरा सोच्दै थिएँ कि हाम्रो मण्डलीमा पनि यहाँ पनि कोही व्यक्ति त्यस्तो खालको हुनुहुन्छ भने मण्डली अगाडि बढ्न सक्दैन। त्यसैले परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू एउटै मनको हौ अनि तिमीहरू के गर्न सक्छौ, विजय हुन सक्छौ। आमेन। तपाईँ हाम्रो उपवासको प्रार्थना आज है, त्यो यहाँनिर के भनेको छ अनि उनीहरू चाहिँ निनवे सहरको मानिसहरूले चाहिँ के गर्यो त, उपवास बसेको कुराहरू छ होइन। अझ राजाले समेत उपवास बसेको छ। त्यहाँनिर राजा मात्रै नभएर त्यहाँनिर के गरेको छ, धेरै मानिसहरू मात्रै नभएर पशुले पनि के गरेको छ, भङ्गार लगायो भन्छ होइन, खरानी धसे। अनि उनीहरू के गरे, एउटै मनको भएर के गरे, के गरे, के गरे बोल्नुहोस् न, सुत्दै हुनुहुन्छ क्या, त्यो भएर के गर्नुभयो अरे, उपवास बसे, उपवास बसे। त्यहाँनिर यति ठुलो त्यहाँनिर के भयो त, डरलाग्दो कुराहरू। अब जब निनवे सहरमा योना त्यो माछाको पेटदेखि निस्केर के गर्यो त, निनवे सहरमा फेरि गए। गइसकेपछि उसले भन्यो अब यति दिनमा चाहिँ के हुनेछ, निनवे सहर सबै नष्ट हुनेछ भन्दै त्यति मात्रै खबर सुनिसकेपछि के गरे, निनवे सहरको राजा पनि भनेको चाहिँ त्यहाँ जनता मात्रै होइन, राजाले समेत के गरे, आफ्नो दरबार छोडेर उसले के गरेको छ, खरानी धसेर उसले के गरेको छ, परमेश्वरलाई पुकार गर्न सुरु गरेको छ। सबैजनालाई उपवास बस्न लागेको छ, त्यहाँनिर लगाएको छ। हो कि होइन? म यतिजना यहाँ भनेर म भन्दिनँ, किनभने टाइम थोरै भएको कारणले गर्दा। त्यहाँनिर तपाईँहरू सबैले पढ्नुभएको, तर त्यहाँनिर हामीले एउटा कुरा बुझ्नुपर्ने चाहिँ के छ, सबैजना भनेको एउटै मनको भएर क्या, गाई बस्तु पशु प्राणी समेतले हेर्नुहोस् न, हामी के त्यो गर्नु सक्छौँ? हामी साँच्चै नै यतिजना छौँ, निनवेको सहर त झन् ठुलो थियो भन्छ, कति दिन लाग्छ भन्छ क्या त्यसले सबै सहर घुम्नको लागि। सबै सहरको मान्छे के गरे, अनि राजाले के भनेको छ, हामीले के अरे राजाले यहाँनिर 3:9 यसो लेखेको छ, कसैले जान्दछ परमेश्वरले मन नम्र गर्नुहोला र दया गरेर आफ्नो भयङ्कर रिसबाट फर्किनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। आमेन। कसले जान्दछ, राजाले यो कुरा भन्छ, परमेश्वरले चाहिँ उहाँ चाहिँ कसले, हामीले यो यसरी बस्यौँ उपवास बसेर चाहिँ कसले जान्दछ र उहाँ चाहिँ के हुनुहुन्छ, नम्र मन नम्र पारेर के हुन्छ, हामीलाई बचाउनुहुन्छ। अनि हामीलाई यस्तो यस्तो कष्टबाट, यस्तो दुःखबाट, अब हामीले नष्ट हुनु आँटेको कुराबाट चाहिँ बचाउनुहुन्छ भन्ने कुरा चाहिँ के गरे, विश्वास गरे क्या त्यो। त्यो भएर चाहिँ उनीहरू के गरे, उपवासमा रहे। उपवासमा कति शक्ति छ भन्ने कुरा यहाँनिर प्रष्टै मात्रामा देखाएको छ। कतिजनाले के उपवास बसेर के हुन्छ र भन्ने खालको हुन्छ होइन, तर उपवास बसेर धेरै शक्तिको काम हुँदो रहेछ भन्ने कुरा यहाँ प्रष्टै देखाएको छ। अनि उपवास बसेर यहाँनिर यति मात्रै होइन कि राजाले अझै हामीले सबैतिर हामीले पढ्दै गयो भने त्यहाँ राजाले चाहिँ आफ्नो आफ्नो हरेक के के अरे नराम्रो खराबी कुराहरू जो परमेश्वरले भन्छ दाहिने देब्रे नै चिन्दैन थिए तिनीहरू, यस्तो पाप गरिरहेको थिए। तर सबै आफ्नो कुकर्महरू, आफ्नो हरेक गल्तीहरू, आफ्नो हरेक दुष्टको चालहरू त्यागेर आफू आफूले के गरोस्, नम्र बनाएर अथवा आफै आफैलाई के गरोस्, एकदमै के अरे पश्चाताप गरेर फर्कोस् भनेर राजाले त्यो कुराहरू गरिरहेको छ। अनि त्यसपछिबाट त्यो सबै कुराबाट फर्किन्छ। अनि फर्किँदै गर्दाखेरि साँच्चै नै परमेश्वरले चाहिँ त्यो सहरलाई पनि के गर्नुहुन्छ, बचाउनुहुन्छ। आमेन। अनि हामी कतिचोटि यो फास्टिङ प्रे उपवासको विषयमा हामीले बोल्दै गर्दाखेरि अनि यो गर्दै गर्दा कतिचोटि हामी ओ हो रहेछ नि, निनवे सहरको मान्छेलाई जस्तो गर्यो, हामीले यस्तो खालको कुराहरू थाहा पायौँ भनेर कतिचोटि हौसेर के ओ म पनि यति दिन बस्छु भनेर कतिचोटि त्यो हौसेर बसिहाल्ने हुन्छ क्या। अनि त्यतिखेर बस्दै गर्दा के हुन्छ, हौसिनु चाहिँ हुँदैन। परमेश्वरको शक्तिको कुराहरूलाई चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। पवित्र आत्मासँग सल्लाह गर्नुपर्छ। अनि पवित्र आत्मासँग सल्लाह गरेर म चाहिँ अब बस्दैछु भने जब हामी जहिले पनि भन्छौँ नि, दिमागले मात्रै सोचेर होइन कि दिमागले सोचिसकेपछि फिल्टर गरिसकेपछि जब हृदयमा पसिसकेपछि अब चाहिँ सक्छु भनेपछि चाहिँ अनि बस्ने हो क्या। अनि त्यो बसेपछि नि तपाईँहरूले हामीले गरेको जति पनि बसेको कुराहरूमा तपाईँलाई न भोक लाग्छ न प्यास लाग्छ। म एउटा कुरा भन्छु है, किनभने मलाई पहिला फास्टिङ बस्दाखेरि यस्तो हुन्थ्यो, म के भन्छ के भन्नु, बसिरहेको छु है, पानी नपिकन बसिरहेको छु, अनि के भन्छ पानी त कति गुलियो आएको आएको क्या, गुलियो जस्तै पानी खाउँ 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 लाग्ने। हामी हैरान हुन्थ्यो, मेरो यो शरीर यस्तो त्यो हौसेर क्या, म पनि हौसेर अनि यस्तो हैरान हुन्थेँ, प्रभु कस्तो चाहिँ तिर्खा लाग्ने है। अनि अब बसिरहेको छु, अब गाह्रो भइसक्यो, ओइलिसकेँ, फेरि त्यति मात्रै होइन, अब फेरि मलाई के हुन्थ्यो, चाउमिनहरू यस्तो मिठो सेन्ट आइदिन्थ्यो कि फेरि यस्तो खानु के गरौँ गरौँ हुन्थ्यो कि। हो साँच्चै यो चाहिँ मैले एकदमै मेरो जीवनमा भएको कुरा हो। चाउमिनको आँखामा झलझली टिभी जस्तै आउने, सेन्ट पनि पो आउँथ्यो त नाकमा पुरै। अनि फेरि होइन यो त यस्तो म आज फास्टिङ बस्छु, यो चाहिँ होइन, यो चाहिँ एकदमै दुष्टले होला भन्ने भन्थ्यो। अनि फेरि आज चाहिँ त्यस्तो भयो, फेरि अर्कोपल्ट बस्छु, फेरि के हुन्थ्यो, ला सिङ्गडाको याद आउने क्या, सिङ्गडा पो खाउँ खाउँ, पुरी खाउँ खाउँ। आमामा म यति साह्रो भएको छु नि, म हौसेर म बस्दै गर्दा अब अनि फेरि ल त्यति त भयो भयो। अनि भरे एकछिन त मासु, सुँगुरको मासुको याद आउने, लोकल कुखुराको याद आउने, पुरै अगाडि नै आउने क्या। ला अब के गरौँ गरौँ, पुरै याद नै पुरै त्यो सपनामा देखिन्छ नि त्यस्तै क्या आउने। अब के गर्ने त्यस्तो हुने क्या, अब खाउँ खाउँ लाग्ने, तर पनि दुःख कष्टले बल्ल बल्ल 4 बज्थ्यो, बल्ल बल्ल 4 बज्थ्यो। अनि त्यसपछि चाहिँ ल हैरान भयो, बल्ल बल्ल 4 बज्यो। अनि प्रार्थना गऱ्यो, अनि आमेन गऱ्यो, ल आजको मैले फास्टिङ बसेको के खालको भन्थेँ कि। अनि त्यस्तो हुँदा हुँदै एउटा के अरे हामीलाई वचनको पनि आवश्यक हुँदो रहेछ, अनि सल्लाह पनि आवश्यक हुन्छ। अनि एकजना पास्टर बुबाले, इलामको पास्टर बुबा हुनुहुन्थ्यो टेक राई, उहाँले चाहिँ हाम्रो मण्डलीमा आएर उहाँले के बोल्नु भने फास्टिङको विषयमा के अरे बोल्नुभयो क्या। जब उहाँले त्यो कुरा भन्नुभयो अनि त्यो कुरा भनिसकेपछि मैले दिमागमा राखेँ, अनि त्यसपछि फेरि त्यो दिमागमा राख्दै राख्दै फिल्टर गर्दा यहीँ पुग्यो क्या। जब मेरो हृदयमा यहाँ राखेँ नि, त्यो राखिसकेपछि मलाई नि कहाँबाट बल, कहाँबाट शक्ति आयो म आफूलाई थाहा छैन। जब उहाँले के भन्नुभयो थाहा छ, मण्डली परिवार हो, आत्मा तिर्खाउँछ भनेर यसरी कराउनु भयो क्या। हँ भयो, म त्यस्तो खालको उपवास बसिरहेको थिएँ नि त, अनि म आफै छक्क परेँ कि। अनि आत्माले भात खान्छ भन्नुहुन्छ, अनि म छक्क परेँ, आत्माले के अरे चाउमिन खान्छ, मलाई चाहिँ मेरो त्यो आएको थियो नि त चाउमिनको याद, अनि सिङ्गडा पुरी चटपटे जे पायो त्यही आइरहेको थियो क्या। त्यो के अरे अगाडि चाहिँ म फास्टिङ बस्दा त्यो कुरा आइरहेको थियो। अनि पानी नखाइ बस्छु भन्दै पानी नखाइ सक्दै सक्दिनँ थिएँ। अनि त्योभन्दा त साँच्चै हो त नि, यस्तो भयो कि म आफै झसङ्ग भयो कि हो त। मैले त्यो के मलाई चाहिँ लाग्थ्यो कि पानी त आत्माले मागेको जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर, साँच्चै हो। अनि यो आत्मा यस्तो मारी मारी किन बस्नु होला भन्थेँ कि। अनि जब मैले त्यो कुरा थाहा पाएँ, आत्माले त, हाम्रो आत्माले त पानी पनि माग्दैन रहेछ, सिङ्गडा पनि माग्दैन रहेछ, अनि चटपटे पनि माग्दैन रहेछ त नि, अनि मासु भात पनि माग्दैन रहेछ क्या। साँच्चै त्यतिखेर चाहिँ मैले थाहा पाएँ। अनि के भन्छ, पुरी पनि माग्दैन रहेछ। त्यतिखेर थाहा पाएँ कि म त झस्सङ्गै भएँ, हो साँच्चै यो चाहिँ हो। अब चाहिँ मैले पनि के गर्नुपर्छ, आत्मा अनुसार मैले पनि परमेश्वरको वचन अनुसार मैले पनि के गर्नु पर्यो, अब चाहिँ म पनि बस्नु पर्यो भनेर त्यहाँदेखि जब म तयार भएँ क्या, उहाँले भन्नुभएको वचन अनुसार उहाँले भन्नुभएको जुन कुराहरू हो नि, साँच्चै नै आत्माले चाहिँ तपाईँ हाम्रो आत्माले चाहिँ माग्दैन, पानी पनि माग्दैन, मासु पनि माग्दैन, अनि के त पुरी केही पनि माग्दैन, तर सिर्फ परमेश्वरको सत्य वचन माग्छ। आमेन। जब नि निनवे सहरमा नि यस्तो यस्तो के चाहिँ दाहिने देब्रे चिन्दैन थियो भनेको चाहिँ कोही पनि चिन्दैन थियो, दाजुभाइ दिदी पनि केही पनि चिन्दैन। त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले के गर्नुभयो, उहाँको भयानक रिस के गर्नुभयो, फर्काउनु भयो। किन फर्काउनु भयो त? किन फर्काउनु भयो बोल्नुहोस् त? उपवासको प्रार्थनाले चाहिँ के गर्दछ, पश्चाताप पनि ल्याउँदछ। म त सक्दै सक्दैन, क्षमा गर्न सक्दै सक्दैन, म चाहिँ अब यो के अरे यो कुरा म नखाइ सक्दै सक्दिनँ भन्ने कुरालाई पनि परमेश्वरले हटाइदिने शक्ति चाहिँ परमेश्वरमा छ रहेछ। अनि परमेश्वरमा चाहिँ परमेश्वर उपवासको प्रार्थनाले चाहिँ हाम्रो हरेक बन्धनहरू तोडिन्छ, हाम्रो जीवनमा भएको घमण्डीहरू होइन। हामीले परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएको छ, सित्तैमा एउटा वरदान दिनुभएको छ, हो कि होइन? सित्तैमा दिनुभएको छ नि। अनि उदाहरणको लागि हामीलाई सित्तैमा पाएको कुराहरू सबैजनालाई कतिचोटि के लाग्छ, सित्तैमा पाएको कुराहरू अलिकति के हुन्छ, आफूले पैसा नतिरेको कुराहरू चाहिँ अलिकति हेलचक्रै हुन्छ, हो कि होइन? सबैलाई थाहा छ यो, अलिकति हुन्छ कि कर्ता पनि उहाँ हुनुहुन्छ। अनि जब हामी चलाउन जानेको छैनौँ भने, हामी कतिचोटि माग्दैछौँ र पनि हामीलाई त्यो कुरा आइरहेको छैन भने त्यो वरदानहरू चलाउनको लागि पनि तपाईँ हाम्रो उपवासको प्रार्थनाले चाहिँ के हुन्छ, शक्तिको कामहरू गर्छ। आमेन। त्यसैले शक्तिको बाटोहरू चाहिँ त्यो हो क्या। कहाँबाट हुन्छ शक्तिशाली कामहरू, कसरी भन्दाखेरि निनवे सहरमा के भयो, शक्तिको काम भयो नि त्यहाँ, होइन? केले भन्दा उपवासको प्रार्थनाले, उपवाससहित बसेको प्रार्थनाले गर्दाखेरि शक्तिको काम भयो। अनि त्यति मात्रै नभएर उनीहरू पश्चाताप गर्न थाले, आफ्नो गल्तीहरूलाई, आफ्नो दुष्टको चालहरूलाई त्यागिदिए। अनि परमेश्वरले उहाँले के गर्नुभयो त, क्षमा गर्नुभयो। आमेन। अनि हामीले एस्तरको पुस्तकबाट पनि हामीले यहाँ पढ्न सक्छौँ। एस्तर पुस्तक 4:16 कसैले पढिदिनुहोस् त, 4:16।
गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्छौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्।
आमेन। भाइलाई धन्यवाद। अनि यहाँनिर के भनेको रहेछ, यहाँ पनि एस्तर रानीले पनि यहाँ पनि उपवासमा के रहेछ भनेको एउटा शक्तिको कुराहरू छ। उपवासको प्रार्थनामा हामीले यत्तिकै खेलाची गर्नु हुँदैन। अनि मैले अघि त भनेँ है, मेरो विषयमा यस्तो हो, यस्तो भयो मलाई भन्दै गर्दाखेरि, अनि यो कुराहरू जब मैले यो प्रेयरको विषयमा चाहिँ अनि मैले बसेँ, फेरि बस्नु सुरु गरेँ। अनि त्यो गर्दै गर्दाखेरि मेरो जीवनमा पनि शक्तिको कामहरू भएको मान्छेहरूले देखेँ। अनि त्यो देख्दै गर्दाखेरि उहाँहरू पनि बस्नु सुरु गर्नुभयो। अनि उहाँहरू बस्नु सुरु गर्नु हुँदाखेरि त्यसरी नै हौसिएर बस्नुभयो क्या। फेरि हौसिएर बस्दै गर्दा उहाँहरू बसेपछि चाहिँ उहाँले मेरो कानमा के आइपुग्यो भने नि, एक दिनको फास्टिङ, 3 दिनको फास्टिङ प्रेयर राख्नुभएछ। अनि बेलुका सेन्ट्रल फ्ल्यास भएछ, पुरै बेहोस फास्टिङ प्रेयरमा नखाइ नसक्ने हो। त्यस्तै क्या म मेरो जीवनमा पनि चटपटे के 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 पुरीहरू आएको थियो, त्यस्तै उहाँहरूलाई पनि त्यो भयो। यसैले हौसिएर होइन है, यहाँ जसरी एस्तर रानीले एउटा उपवास किन बसे भन्ने कुरा यहाँनिर चाहिँ के थियो, हामी कहानी तपाईँहरू सबैलाई थाहा छ। कहानी चाहिँ हामनले चाहिँ के गर्छ त, यहुदी जातिहरूलाई नष्ट गर्नु खोजिरहेको हुन्छ होइन। अनि त्यो कुराले मर्दकाईले सुन्छ सबै कुरा। अनि त्यो सुनिसकेपछि चाहिँ त्यसपछि के हुन्छ, एस्तर रानीलाई मर्दकाईले सबै कुराहरू भन्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नु भने अझै राम्रो रहस्य कुराहरू तपाईँले के अरे थाहा पाउनुहुन्छ। मैले पनि धेरै कुरा, मैले त्यो सबै कुरा भन्दै गर्दा मैले यो 1 घन्टाको समयमा मैले सबै कुरा बोलिसक्नुपर्छ। अनि त्यसैले मैले छोटो छोटो सर्टकटमा भन्नुपर्छ। त्यसैले अनि जब त्यो नाश गर्नु आँटेको कुराहरू सुनिसकेपछि चाहिँ त्यहाँनिर के हुन्छ, एस्तरले पनि अब मैले चाहिँ के कुरा गर्नुपर्छ, हामानले धेरै कुरा भनेको छ त्यहाँ, कति मजाले भनेको छ क्या, तिमी रानी छौ भन्दैमा है, रानी छौ भन्दैमा तिमी चाहिँ तिम्रो परिवार तिमी बाँच्छौ भनेर नसोच, यस्तो राम्रो भन्नुभएछ। अनि त्यसपछि चाहिँ उसले सबै कुरा उयो गरेर याद गरेर सबैजनालाई अनि के हुन्छ, सुसाना भएको सबै व्यक्तिहरूलाई फास्टिङ बस्नु लाउँछ है। सबैजना बस, कति अरे, कति दिन, 3 दिन 3 रात होइन। अनि सबैजना, तर त्यहाँ के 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 नखाओस् भनेको छ, के के नखाओस्, पानी खाना केही नखाओस् 3 दिन 3 रातसम्म। सम्भव छैन अहिले हामीले सोच्यौँ भने, सम्भव छ त? हामी बस्नु सक्छौँ? एक दिनको प्रार्थना, हामी एक दिनको फास्टिङ प्रेयर बस्यौँ भने हामीलाई गाह्रो हुन्छ, हो कि होइन? कति गाह्रो हुन्छ। तर परमेश्वरमा चाहिँ के छ, सम्भव छ। अनि रानीले के भन्छ, आज यहुदी जातिको लागि, त्यहाँ सबै त्यहाँ के अरे जातिको लागि, सबै त्यहाँ देशको लागि उसले के गर्छ, फास्टिङ प्रेयर राख्छ, सबैजनालाई बस्नु लाउँछ। अनि त्यहाँ बस्दै गर्दा पनि शक्तिको काम भएको छ। आमेन। परमेश्वरले कत्रो काम गर्नुभएको छ त्यहाँ। त्यहाँनिर जुन के अरे खाडल खुनेको थियो मर्दकाई, अनि त्यहाँ जो मर्दकाईको लागि त झन् यति धेरै उयो के अरे हामनले जाल बुनेको हुन्छ नि, डरलाग्दो छ क्या त्यहाँनिर। अनि त्यो बुन्दै गर्दाखेरि भरे अन्तिममा ऊ आफै के गरिरहेको छ, फसेको कुराहरू। कसरी भन्दाखेरि चाहिँ फास्टिङ प्रेयर, उपवासको प्रार्थनाले, उपवासको प्रार्थनामा के छ र? होइन, शक्तिशाली काम छ। कति अहिलेको केटाकेटीहरू अहिले धेरै पढ्नेहरू प्रायः जस्तो हुन्छ र भन्ने हुन्छ क्या, हुन्छ। परमेश्वरको वचनमा परमेश्वरको साँच्चै नै शक्तिशाली काम हुन्छ। केमा हुन्छ? फास्टिङ प्रेयरमा। उपवासको प्रार्थनाले के गर्छ? सारा बन्धनहरू तोडिन्छ। आमेन। किनभने निनवेको सहरको मान्छेहरूलाई सबैले हामनले नष्ट गर्नु खोजेको थियो नि त, होइन? तर के भयो भन्दाखेरि त्यहाँ उपवास नबसेको भए, त्यहाँ चुप लागेर बसेको भए त्यहाँ केही काम हुँदैन थियो, त्यहाँ नष्ट भएर जान्थ्यो। यहाँनिर अरूभन्दा पनि एस्तर रानीले भनेको कुरा चाहिँ मलाई यस्तो मजा लाग्छ त्यो पढ्दै जाँदाखेरि। तपाईँहरूले पढ्नुहोस् घरमा, यति राम्रोसँगले भनेको छ नि राजालाई, महाराजा हजुरको यस्तो भएदेखि, तपाईँको आज्ञा भएदेखि, अथवा तपाईँ चाहिँ यस्तो भन्नुहुन्छ भने एउटा के फकाउने एउटा उयो हुन्छ क्या, नम्र क्या, यस्तो रानी यस्तो नम्रले बोलेको छ नि त्यहाँ। त्यो पढ्दै जाँदा यस्तो आफूलाई नै कस्तो मजा लाग्छ त्यो पढ्दै जाँदाखेरि। परमेश्वरले चाहिँ त्यस्तो शक्तिशाली काम गर्नुहुन्छ क्या। अनि जब उसको के अरे राजाको लठी चाहिँ के हो भने तेर्सेन भने, लठी चाहिँ उयो भएन भने चाहिँ ऊ मारिने, त्यस्तो कुराहरू एकदमै डरलाग्दो थियो नि त राजा कहाँ जानु। आफ्नै श्रीमती भए तापनि त्यहाँ जाने आज्ञा थिएन नि, जबसम्म उहाँले बोलाउँदैन, निम्तो दिँदैन तबसम्म त्यहाँ जाने उयो थिएन। त्यसैले तर मेरो जस्तोसुकै मेरो नाश भए नि होस् तर म जान्छु। त्यो आँट चाहिँ कसरी आयो भन्दाखेरि, कसरी आयो के त, फास्टिङ प्रे जब बस्यो नि, जब बस्नु लाग्यो नि, त्यसपछि चाहिँ के भयो त, त्यो आँट आएको छ कि म मेरो जीवन नाश भए पनि होस् तर मेरो जातिको लागि म केही काम गर्छु भनेर क्या। तपाईँ हामी पनि के गर्नुपर्छ, हाम्रो नेपाल देशको लागि पनि हामीले के गर्नुपर्छ। मैले यो कुराहरू पढ्दै गर्दा मलाई यो कुराहरू आइरहेको थियो कि, याद आइरहेको थियो कि हाम्रो नेपाल देशमा पनि साँच्चै नै हामी सबैजना विश्वासीहरू एउटै मनको भएर हामी साँच्चै नै यसरी नै हामीले उपवासको साथ प्रार्थना गऱ्यौँ भने हाम्रो नेपाल देशलाई पनि एउटा शान्तिको देश बनाउन सक्ने रहेछौँ। आमेन। त्यो खालको मलाई यो भित्र हृदयदेखि आइरहेको थियो क्या। तर परमेश्वरले के भन्नुहुन्छ, एउटै मनको सबैजना एउटै पनि नछोडिकन बस्नु आवश्यक छ। अहिले नेपाल देशमा कति धेरै सङ्कट छ है, कति धेरै गाह्रो छ नि। नेपालमा धेरै जस्तो समाचार सुन्दाखेरि हत्या, हिंसा, बलात्कार होइन, अनि दुर्घटना कति धेरै छ, रोग बिमार धेरै छ नि। म कोही कोही बेला समाचार हेर्दै गर्दाखेरि म त्यो हेरेर म के गर्छु, प्रार्थना गर्नु सुरु गर्छु। बाघले पनि मान्छे खाइरहेको छ, हात्तीले पनि लडाइरहेको छ मान्छेलाई। अनि म प्रभु यही भन्छु, प्रभु तपाईँ त्यो बाघलाई हात्तीलाई त्यसको ठिक्क उसमा राख्ने चाहिँ तपाईँमा शक्ति छ है भनेर म प्रार्थना गर्नु सुरु गर्छु। अनि कतिचोटि मैले प्रार्थना गरिरहेको, अहिले चाहिँ त्यति धेरै मैले सुन्नमा आइरहेको छैन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि तपाईँ हाम्रो जीवनमा चाहिँ उपवासको प्रार्थनाले के हुन्छ? के हुन्छ? शक्तिको काम हुन्छ। परमेश्वरले नखोलिएको ढोकाहरू खोलिन्छ। आमेन। नखोलिएको बन्धन तोड्नु नसकेको बन्धन तोडिन्छ। तपाईँ हाम्रो जीवनमा के त त्याग्न नसकेको कुराहरू त्यागिन्छ। परमेश्वरको विरोधमा गर्ने कामहरू त्यागिन्छ। जब नि परमेश्वरमा हामी साँच्चै रहेर, हामी जब परमेश्वरमा रहेर हामी काम गर्छौँ भने चाहिँ नि परमेश्वरले हामीलाई विजयको जीवन दिनुहुन्छ। जसरी यहाँ एस्तर रानीलाई मात्रै होइन के, तपाईँ हामी सबैलाई त्यो काम गर्न शक्ति प्रभुले दिनुहुन्छ। अनि परमेश्वरमा चाहिँ त्यो सम्भव छ है, परमेश्वरमा त्यो कुरा सम्भव छ। परमेश्वरले चाहिँ सधैँ तपाईँ हामी चाहिँ अब उपवासको फास्टिङ प्रेमा चाहिँ त्यति शक्ति छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। जब मैले 3 दिन 3 रात मैले पनि केही नखाइकन बस्दै गर्दाखेरि मेरो हातहरू, मेरो खुट्टाको त्यो पैतालाहरू पहेँलो भएको थियो क्या, पहेँलो भएको थियो। मलाई धेरै गाह्रो भइरहेको थियो शरीर चाहिँ, तर आत्मा चाहिँ जति प्रार्थना गर्नु, जति प्रभुको नजिक गर्नु, त्यति मलाई के हुन्थ्यो त, शक्ति मिल्थ्यो क्या। अनि एक दिन बस्दाखेरि अनि यो सुन्नुमा आएको थियो है, एक दिन अघि म हौसेर प्रार्थना गर्दाखेरि मैले सकिनँ, मलाई धेरै गाह्रो भयो होइन। अनि त्यो हौसेर बस्दै गर्दाखेरि कतिजना दिदी बहिनी भाइहरू पनि त्यसरी नै भएको छ, बिमारी नै भयो। अनि बिहानदेखि बेलुकासम्म खाना नखाएको, भोलिपल्ट खाना पानी मात्रै खाएर भोलिपल्ट खानाहरू खाँदाखेरि नुनले मातेर बेहोस भएको कुराहरू पनि सुनेँ मैले, नुनले क्या मातेर। त्यो चाहिँ सिकाउ गर्दाखेरि, अर्काको सिक्दाखेरि त्यस्तो हुन्छ क्या। जब साँचो हृदयले प्रभु म चाहिँ अब तयार छु, प्रभु अब मैले चाहिँ यो कुरा गर्नुपर्छ, अब मैले चाहिँ के गर्नुपर्छ, म चाहिँ प्रार्थना गर्नुपर्छ, मैले चाहिँ उपवासको साथ मेरो यो हरेक कमी कमजोरी मेरो गल्तीहरूलाई चाहिँ अब चाहिँ मैले के गर्नुपर्छ, त्याग्नुपर्छ। त्याग्नुको लागि शक्तिशाली काम चाहिँ कहाँ हुँदछ भन्दा चाहिँ उपवासको प्रार्थनामा हुँदो रहेछ नि त। आमेन। त्यो कुरा मैले जब जानेँ नि, त्यतिखेर मलाई प्रभुले शक्ति दिनुभयो। 24 घन्टा, 24 घन्टा पनि केही नखाइकन पनि बस्ने मलाई शक्ति दिनुभयो। आमेन। परमेश्वरले त्यति शक्ति दिनु। अब मैले यो गरेँ भन्दाखेरि तपाईँहरूले फेरि के त, ओहो उहाँले गर्नुभएछ म पनि गर्छु भनेर तपाईँहरू फेरि त्यो नहौसिनुहोस्। जबसम्म तपाईँको हृदयले, साँचो हृदयले नि परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वर चाहिँ गर्नु सक्ने क्षमता परमेश्वरमा छ भनेर तपाईँलाई साँच्चै नै डन हुन्छ। जस्तो कि यहाँ ओके अब चाहिँ म गर्नु सक्छु भन्नुहुन्छ नि, तपाईँले गर्नु सक्नुहुन्छ। आमेन। त्यो चाहिँ मैले गरेको थिएँ। अनि मेरो बलले होइन, मेरो बुद्धिले होइन, मेरो विवेकले होइन, तर परमेश्वरको शक्तिले, आमेन, मलाई विजय पार्नुभयो। कसरी भन्दाखेरि अब म चाहिँ के भन्छु, मैले अब फेरि यो के भन्छ, के भयो, घमण्ड एउटा हुन्छ नि। म चाहिँ 21 दिनको, अनि मैले चाहिँ के त 3 दिन 3 रात 24 घन्टा मैले उपवास बसेँ भनेर मलाई घमण्ड होइन, म चाहिँ घमण्ड छुइनँ त्यसमा। तर यति चाहिँ छ, परमेश्वरमा शक्ति छ, परमेश्वरमा चाहिँ केही कुरा हुन्छ भन्ने घमण्ड चाहिँ छ क्या। परमेश्वरमा चाहिँ म घमण्ड गर्छु कि घमण्डको साथ 100को 100 200% पनि म ग्यारेन्टी दिन सक्छु कि परमेश्वरमा चाहिँ त्यति शक्ति छ भन्ने कुरा। किनभने परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ नि त। मैले आफै यो भोगिनँ भने म तपाईँहरूलाई केही पनि भन्न सक्दिनँ कि। जबसम्म मैले आफै भोगेर मैले आफै गरेँ नि त्यो कुरा चाहिँ छ है भनेर म ठोकुवा साथ के गर्न सक्छु, भन्न सक्छु। 1000 चोटि पनि म भन्न सक्छु यो, किनभने परमेश्वरमा त्यति शक्ति छ। तर जब परमेश्वरमा हामी साँच्चै घुँडा टेक्छौँ, आफ्नो गल्तीहरूलाई स्वीकार गरेर परमेश्वरमा साँच्चै परमेश्वरमा हामी भरोसा गर्छौँ भने चाहिँ उहाँले के गर्नुहुन्छ, उठाउनुहुन्छ। आमेन। तर हामी के हुन्छ, आइहाल्छ क्या, के आउँछ अरे, मासु आउँछ, कोही बेला सिङ्गडा आइदिन्छ, कोही बेला चनापुरी के के आइदिन्छ। त्यो भएपछि आमामा है, आत्मा होइन नि, शरीर पो त त्यो त रहेछ त, मलाई थाहै थिएन शरीर भनेर, आत्मा होला भनेर। म त के भन्थेँ, यो आत्मालाई पनि के को पानी खाउँ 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 लाग्दो रहेछ, त्यो पाप पो हुन्छ त आत्मालाई त, त्यो मार्नु भनेको त भन्दै म चाहिँ के भन्थेँ, पानी खाइहाल्थेँ। तर होइन रहेछ। परमेश्वर पिताले तपाईँ हामीलाई कसरी, अनि फेरि यस्तो पनि हो, कतिचोटि पानी नै नखाइ बस्नु भन्ने पनि होइन, तर त्यस्तो एउटा प्रभुमा साँच्चै रहेर प्रभुसँग साँच्चै उयो गरेर बस्नु मन छ भने चाहिँ प्रभुमा चाहिँ शक्ति छ है भन्ने कुरा है। मैले भनेको कुरा चाहिँ भोलि गएर फेरि तपाईँहरू बसिहाल्नु होला, अनि भरे फेरि काम गर्ने बेला सेन्ट्रल फ्ल्यास भएर ए भनेर गुरुआमाले भन्नुभयो त यस्तो भयो भनेर फेरि मलाई अफसोस आउँछ। तर परमेश्वरमा साँच्चै नै रहनुहुन्छ भने चाहिँ त्यो शक्ति चाहिँ छ। मैले भनेको होइन, परमेश्वरको वचनले। किन भन्दाखेरि आज एस्तर रानीले पनि के गर्यो त, 3 दिन 3 रात प्रार्थना गरेको कारणले, उपवासको साथ प्रार्थना गरेको कारणले गर्दाखेरि सबै जातिहरू के गर्नु छ, बाँचेको छ। अनि जो व्यक्ति दुष्ट, जो व्यक्ति चाहिँ जुन उसले के अरे षड्यन्त्र रचेको छ, त्यही आफै फसेको छ। परमेश्वरमा त्यति शक्तिशाली काम गर्ने शक्ति छ नि त, किन हामी ग्रहण नगर्ने, किन अलमलमा बस्ने? परमेश्वरले जब म उपवासको साथ प्रार्थना गरेर मैले 21 दिनको फास्टिङ तोडिसकेपछि परमेश्वरले एउटा व्यक्तिलाई एउटा जीवन, नयाँ जीवन दिनुभयो। मेरो कारणले गर्दाखेरि मैले त्यहाँ गएर के गरेँ, प्रार्थना गरेको त्यो किनभने मलाई चाहिँ परमेश्वरले त्यो शक्ति दिइराख्नु भएको थियो नि त। अनि त्यो शक्ति चाहिँ त्यो एकजना व्यक्तिले के गर्यो त, देख्यो। कसरी भन्दाखेरि हाम्रै के अरे भाइ ज्वाइँ चाहिँ के भन्नुभएको थियो नि, लड्नुभएको थियो माथि एक यस्तो के अरे पहाडमा जाँदाखेरि म त्यतिखेर भर्खर फास्टिङ तोडेर गएको थिएँ। अनि त्यो पहाडको माथि चुली त्यो यसबाट झर्नुभयो। झर्दाखेरि उहाँको हातखुट्टा केही चलेन, दिमाग मात्रै चलो, हातखुट्टा केही चलेन। अब के भन्नुभयो त्यतिखेर मलाई, अब तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ, प्रार्थना गर्नुभयो भने मेरो श्रीमान निको हुन्छ भनेर बहिनीले भन्नुभयो। अनि म चाहिँ माथिबाट हतार, म भर्खर अपरेसन गरेर भर्खर उयो गरिरहेको थिएँ, अनि मलाई गाह्रो हुन्थ्यो ओह्रालो उकालो हिँड्नु पनि, तर पनि म प्रभुसँग प्रार्थना गर्दै झरेँ। अब यत्रो भिडमा है मान्छे लडिरहेको छ, सबैले उठाइरहेको छ, उठ्नु सकिरहेको छैन, मान्छे ठुलो न ठुलो, मोटो न मोटो होइन, अनि उठाउनु सकेको छैन, गाह्रो भइरहेको छ। जब त्यहाँ म पुगेपछि परमेश्वरले सायद त्यो बहिनीको हृदयमा बोल्नुभयो। अनि बहिनीले के भन्नु, तपाईँले प्रार्थना गरिदिनुहोस् न, तपाईँले प्रार्थना गरिदिनु भयो भने मेरो श्रीमान निको हुन्छ। त्यो विश्वास, तर विश्वासी होइन, उहाँ अविश्वासी हुनुहुन्छ। अनि त्यसो भनेपछि अब के भन्ने भन्ने कसरी, अब विश्वास उहाँले भन्नुभयो, मैले चाहिँ प्रार्थना गर्दै झरेको छु, हुन्छ ल, अब त्यो म हौसिनु भएन नि त त्यो, हुन्छ ल अब तपाईँहरू चुप लागेर बस्नु, म प्रार्थना गर्दैछु, म चाहिँ के त अनि मेरो जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ भनेर फेरि मैले त्यहाँ ओ प्रभु तपाईँ भनेर भनिनँ क्या त, मैले केही भनिनँ, ठिक छ, केही भनिनँ। भित्र मेरो हृदयले चाहिँ प्रभुसँग पुकार गरिरहेको छु कि प्रभु तपाईँको, म जब उसलाई छुँदै गर्दाखेरि त्यहाँ शक्तिको काम हुन्छ भन्ने एउटा विश्वासको साथ उहाँलाई जब मैले नि, उहाँ लडिराख्नु भएको थियो, रुइरहेको थियो, कतिजना कतिजना आत्तिरहेको थियो, के गरौँ कसो गरौँ, पहाडमा गाडी पनि छैन होइन, त्यतिखेर तुरुन्तको तुरुन्त हस्पिटल लाने कुरो भएन।
जब त्यो भइसकेपछि उहाँको बडी नै नचलेपछि त्यहाँ गएर सक्कै के गरेँ मैले, पहिले हात छुएँ अनि खुट्टा छुँदै गर्दा जब त्यो खुट्टा छुएपछि त्यो के अरे मेरो हातले त्यहाँ हुँदै गर्दाखेरि परमेश्वरको हात पनि त्यहाँ गयो के। आमेन। कसरी भन्दाखेरि म आफै छक्क परेँ। मलाई नाना भन्थ्यो नि, नाना अझै छुनुहोस् न मलाई, अझै छुनुहोस्, मेरोमा करेन्ट लाग्यो, म एकदमै मलाई के भयो तातो आयो, यस्तो जिरिरिरिरी उसको खुट्टाहरू के आफसे आफ त्यो करेन्ट लागेर हल्लिनु सुरु गरेँ कि। जब मैले त्यो पाइतालालाई छुनु सुरु गरेँ, जब त्यो खुट्टाहरू बडीहरू जहाँ जहाँ बडी छुन्छु, मलाई अझै हात पनि छुइदिनुहोस्, मेरो यो जिउ सबै छुइदिनुहोस्, त्यो क्या त्यो छुने बित्तिकै करेन्ट गइसक्यो। परमेश्वरले त्यहाँनिर शक्तिको काम गरिसक्नुभयो, सबै कुरा भयो त्यहाँनिर। अनि त्यसपछिबाट जब उहाँलाई उठायौँ, उठाएपछि मलाई उठाऊ उठाऊ म उठ्छु म सक्छु भन्नुभयो। अनि त्यहाँदेखि उठाएर हामीले ठुलो मान्छे 4-5 जना लाठेहरूले माथि लगेर गयो। अनि पुरा घरमा के गर्यो, हालेलुया प्रभु भन्दै पुरा हात खुट्टा सबै चलो, अब चाहिँ म विश्वास गर्छु, सबै कुरा भन्नुभयो, विश्वास गर्छु म चाहिँ अब गएर सङ्गति गर्छु, म इन्डिया पुगेपछि पनि म सङ्गति गर्छु, म चाहिँ यति उयो गर्छु भनेर उहाँले सबै कुरा भन्नुभयो। तर फेरि के भन्नुभयो, सबै कुरा भइसकेपछि उहाँको श्रीमतीले के भन्नु थाहा छ, होइन भाउजू एकपल्ट चाहिँ यत्रो माथिबाट लडेको भित्र केही भएको होला, अब उता गएपछि चेक गर्नुपर्छ, बडी चेक गर्नुपर्छ। ल अब शङ्का गरेर अब बितायो भने भयो मलाई एकदमै। त्यसो गरिसक्दा नसक्दा, त्यो भनिसक्दा नसक्दा उहाँको हात दुखेर न त प्रार्थना गर्दा हुन्छ न त केही गर्दा भएन क्या। जो शङ्का गरेँ नि, शङ्का गरिसकेपछि चङ्गाइ भएको कुरा पनि फेरि के भयो, सुरु भयो, दुख्नु सुरु भयो। अनि हामीले रात रात गरेर छिटो छिटो गरेर गाडी रिजर्भ गरेर हामीले हस्पिटल पुऱ्याएपछि बडीमा केही छैन। त्यो शङ्का गरेको कारणले केही भएको छैन, बडीमा सबै ठिक छ। परमेश्वरले त्यस्तो शक्तिशाली काम गर्नुहुन्छ। आमेन। विश्वास गर्नुपर्छ। प्रार्थनामा उपवासमा के छ, के चाहिँ हुन्छ, के हुन्छ, के हुन्छ रहेछ भन्नुहोस् न मण्डली परिवार, बोल्नुहोस् त, सुन्दै हुनुहुन्छ? के हुन्छ अरे उपवासको प्रार्थनाले के हुन्छ? के भएको छ? यस्तो रानीले उपवास बस्दा शक्तिको काम भएको छ नि, होइन? छुटकार भएको छ, परमेश्वरले छुटकार गर्नुभएको छ। भयानक रिस पनि के गर्नुभएको छ, अब चाहिँ यसलाई म नाश गर्छु, रिस उठेर के प्रभुलाई पनि कति गर्दा पनि नहुने भने नाश गर्छु भन्दै गर्दा फेरि उहाँलाई दया लाग्छ। अनि फेरि एउटा माध्यम, एउटा व्यक्ति माध्यमबाट ऊ के गर्नु छ, कतै फर्किन्छ कि भनेर उहाँले फेरि पठाउनुहुन्छ। निनवे सहरलाई के गर्यो भने तपाईँले के अरे 10मा पढ्नु भने पाउनुहुन्छ। तपाईँलाई मैले यो भन्दा धेरै टाइम पनि गइसकेको छ है। त्यसैले त्यहाँनिर चाहिँ आज साँच्चै नै हरेक कुरामा परमेश्वरले एकदमै परमेश्वरले शक्तिको कामहरू गर्नुहुन्छ। उहाँको भयानक रिस चाहिँ के गरेको छ, नर्म बनाएको छ, नम्र के गर्छ, क्षमा गर्नुभएको छ। अनि त्यसपछिबाट चाहिँ क्षमा गरेर उहाँलाई निनवेको सहरको मान्छेहरूलाई चाहिँ के गर्नुभयो, बचाउनु भयो। आमेन। हाम्रो परमेश्वर चाहिँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यही एस्तर रानीको जीवनद्वारा र योनाको पुस्तकद्वारा चाहिँ हामीले के गर्छौँ, धेरै कुराहरू पाउँछौँ, धेरै आशिषको कुराहरू पाउँछौँ। हामी किन नसिक्ने, होइन? हामी किन नगर्ने? हामी के यत्तिकै सुतिराख्ने होइन नि। परमेश्वरको वचनमा यति शक्तिशाली कुराहरू छ भने किन नगर्ने? एकअर्कालाई किन क्षमा नगर्ने? क्षमा गर्यो भने हामीलाई आशिष आउँदो रहेछ नि त। अनि अधीनतामा रहँदाखेरि हामीलाई के हुँदो रहेछ त, फाइदा हुँदो रहेछ नि त। किन नगर्ने फाइदाको कुराहरू? अनि परमेश्वरले सित्तैमा दिनुभएको वरदानहरूलाई चाहिँ किन नचलाउने? सित्तैमा पाएको छ, होस् होइन क्या। हाम्रो परमेश्वरले सित्तैमा वरदान दिनुभएको छ, तर त्यो वरदान चलाउनको लागि तपाईँ हाम्रो प्रार्थना, उपवासको प्रार्थनाले तपाईँ हाम्रो वरदानको कुराहरू पनि उहाँले के गर्नुहुन्छ, खोल्ने त्यो ज्ञानहरू दिनुहुन्छ। हामीलाई ज्ञानै हुँदैन क्या। अब सित्तैमा पाएको छ वरदान भनेर हामीले के अरे के भन्छ, हामीले वास्ता गरेनौँ, व्यस्त गऱ्यो भने के हुन्छ, आशिष हुँदैन। किनभने यहाँ मण्डलीमा गुरुबालाई एकछिन उदाहरणको लागि उहाँलाई वरदान दिनुभएको छ एउटा। अब वरदान दिनुभएको छ, के कुराको वरदान दिनुभएको छ त्यो अनुसार चलाउनु भएन भने एउटा के अरे भाइलाई गिटार बजाउनु आउँछ, अब गिटार बजाउनु आउँदै गर्दा उहाँलाई के गर्नु दिनु भने मादल बजाउनु दियो भने हुन्छ त? हुँदैन नि त। त्यही अनुसारको काम गर्ने ज्ञान प्रभुले दिनुहुन्छ। आमेन। कसरी भन्दाखेरि हामीलाई कतिचोटि वरदानहरू हामीले चलाउन नजानेको कारणले गर्दाखेरि हामी के गरिरहेको हुन्छ, चुकिरहेको हुन्छ क्या मण्डलीमा, होइन, परिवारमा पनि गलत भइरहेको हुन्छ। अब एकजना छोरी चाहिँ इन्जिनियर पढ्नु मन छ, उसलाई चाहिँ टिचर पढाउँदाखेरि उसलाई ज्ञान हुन्छ त? हुँदैन नि। तर उसलाई त्यही अनुसारको काम दिनु पऱ्यो, त्यही अनुसार पढ्नुको लागि स्कुल पठाउनु पऱ्यो, हो कि होइन? त्यसरी हाम्रो यहाँ पनि त्यो कुरा भएन भने के हुन्छ, अब त्यो कुरा उहाँले अब ज्ञान मेरो के छ त, मेरो वरदान मलाई परमेश्वरले दिनुभएको, सबैलाई दिनुभएको वरदान छ, तर त्यो वरदान चलाउनको लागि त्यो बाटोहरू पनि फास्टिङ उपवासको प्रार्थनाले त्यो बाटोहरू पनि खोलिदिनुहुन्छ अनि त्यो देख्ने आँखा पनि परमेश्वरले दिनुहुन्छ। आमेन। त्यो चलाउने आँखा दिनुहुन्छ कि, त्यो चलाउने हेर्ने ज्ञान दिनुहुन्छ कि छोरा अथवा छोरी, यो छोराले चाहिँ यो काम गर्छ, यो छोराले चाहिँ यो काम, खुट्टाको काम हातले गर्दैन र हातको काम खुट्टाले गर्दैन, यो कुरा चाहिँ छुट्याउने ज्ञान प्रभुले दिनुहुन्छ। हामीलाई आएको छैन भने, किन भन्दाखेरि मेरो जीवनमा पनि त्यो कुरा भएको छ। मलाई ज्ञान बुद्धि जो प्रभुले दिनुभएको छ, तर के त वरदान छुट्याउने मलाई ज्ञान बुद्धि नहुँदै गर्दाखेरि म धेरै पीडामा भएँ। त्यो भन्दै गर्दा मलाई किन पछुतो हुन्छ भन्दाखेरि मलाई वरदान छुट्याउने ज्ञानै थिएन नि। जब मैले यो उपवासको साथ प्रार्थना गरेँ नि, परमेश्वरले त्यो ज्ञान पनि दिनुभयो, अनि त्यो ज्ञान त दिनुभयो तर त्यसलाई छुट्याउने ज्ञान दिनुभयो क्या। अनि त्यो यो चाहिँ यो है, तैँले यो देखेको चाहिँ यो है, तैँले चाहिँ यसरी होसियार हो है, तँ चाहिँ यसरी प्रार्थना गर है, तैँले चाहिँ यो देखेको चाहिँ यस्तो है भनेर उहाँले के भन्नुभयो, सपना दर्शनद्वारा होइन, प्रार्थना गर्दै गर्दा किन यसरी देखाउनु भयो भन्दाखेरि त्यो कुराहरू दिनुभयो नि। अनि जब मैले त्यो कुरा थाहा पाएँ नि, परमेश्वरले जब मैले उपवासको साथ प्रार्थना गरेँ नि, परमेश्वरले मलाई त्यो देख्ने, त्यो छुट्याउने ज्ञान बुद्धि पनि दिनुभयो। आमेन। तपाईँहरू पनि कतिजना के भन्छ अलमल्ल हुनुहुन्छ भने त्यो शक्ति प्रभुले दिनुहुन्छ, तपाईँलाई दिनुहुन्छ। यदि हातको काम खुट्टाले गर्दै हुनुहुन्छ भने, यदि हामीले जानेको छैन भने परमेश्वरको वचनमा हामीले वचन पुस्तकको 119 को 33-34 हामीले पाउँछौँ नि, त्यहाँनिर परमेश्वरको विधि विधानहरूलाई पालन गर्न पनि समशक्तिको खाँचो पर्छ। आमेन। शक्ति परमेश्वरको के अरे ज्ञान बुद्धिको परमेश्वरको शक्तिको खाँचो पर्छ, अनि मात्र हामीले त्यो कुरालाई के गर्नु छ, सजिलो रूपले हामीले चलाउन सक्छौँ। हौसेर होइन, हामी चाहिँ परमेश्वर चाहिँ पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा चाहिँ ज्ञानको भण्डार हुनुहुन्छ, पवित्र आत्माले चाहिँ सल्लाह पनि दिनुहुन्छ अनि शिक्षा पनि दिनुहुन्छ, तपाईँ हामीलाई सिकाउनु पनि हुन्छ। जब त्यो सिकायो भने नि परमेश्वरले तपाईँ हामीहरूको जीवनमा उन्नतिको काम गर्नुहुन्छ। आमेन। तपाईँहरूले के अरे अझै तपाईँहरू घरमा गएर पढ्नुभयो भने न्यायको पुस्तक 1:4 तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर न्यायले के गर्यो भन्ने कुराहरू पाउनुहुन्छ है। मैले तपाईँहरूलाई सर्ट सर्ट बताइदिएँ। अनि मत्तीको पुस्तक 4:3 अनि 4 पनि तपाईँले पाउनु सक्नुहुन्छ। अनि यशैयाको पुस्तक 58 के अरे 4, 5, 6, 7 पढ्नु भने त्यहाँ चाहिँ तपाईँहरूको फास्टिङ र उयोमा चाहिँ के हुन्छ, लडाइँ र झगडामै तिमीहरू उयो हुन्छ भने चाहिँ त्यो चाहिँ मैले के त रचेको उपवास त्यो होइन, तर जसले गरिब पुरुवालाई दिन्छ, जसले भोकालाई दिन्छ, त्यो चाहिँ मैले चुनेको उपवास हो भन्नुहुन्छ है। अनि त्यो कुरा तपाईँहरूले पढ्नु सक्नुहुन्छ एकदमै परमेश्वरले। अनि मत्तीको पुस्तक 17:21 चाहिँ म यसरी पढिदिन्छु। मत्तीको पुस्तक 17:21 के भनेको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कन सक्दैन भन्छ है। अनि हामीले यो उपवास प्रार्थनाले चाहिँ हाम्रो कति भूतहरू पनि हटेर जान्छ अनि रोग बिमार पनि निको हुन्छ भन्नुभएको खोज्नुभएको हो। त्यसैले परमेश्वरले हामीलाई हरेक क्रममा मैले यो के अरे योनाको बारे र यो एस्तर रानीको विषयमा मैले पढ्दा पढ्दै यति धेरै आशिषको कुरा पाएँ नि, तपाईँ हामीले त्यो कुराहरू गर्नु आवश्यक छ है। हौसेर होइन भने नि मैले हौसेर भन्दाखेरि ओ उहाँ बस्नुभयो म पनि बस्छु भनेर होइन, तर पवित्र आत्मासँग सल्लाह मागेर पवित्र आत्माको कुराहरू आफूमा राखेर चाहिँ गऱ्यो भने चाहिँ सम्भव छ। आमेन। आजको वचन यहीँ राख्नेछु अनि समय म फेरि सञ्चालकज्यूलाई दिनेछु। सबैजनालाई जय मसीह।